खानुपर्छ, हुँदैन जागिर खानु। अब त्यसमाथि पनि यति बेला द्वन्द्वको बेलामा आर्मीमा जागिर खानु हुँदैन भन्थ्यो हैन, घर परिवारहरू कसैले पनि अब त्यत्रो जनता मरिरहेको छ गरिरहेको छ खानु हुँदैन भन्थ्यो।
हजुर।
तर मलाई चाहिँ के थियो भनेदेखि सानैदेखि नै मलाई चाहिँ खान्छु त म आर्मीमै जागिर खान्छु भन्ने मात्र सोच थियो। मेरो मनस्थिति नै आर्मी खाने भएकोले गर्दाखेरि अब अनि त्यो बेला चाहिँ अब यो माओवादीको पुरा नेपाल बन्द नै थियो क्या, अब बन्द थियो त्यो समय।
त्यो कसरी बन्यो त्यस्तो मनस्थिति? हजुर
पूर्व पश्चिम राजमार्ग हाम्रो महेन्द्र राजमार्ग छ नि, अब उता सुदूरपश्चिमदेखि आउने काठमाडौँ आउने मार्ग भनेको त्यही एउटा थियो।
हजुर हजुर।
त्यसकै अब माओवादी पहिल्यै त्यहाँ तैनात छ भन्ने कुरा अब भयो। अब गएको हामी चाहिँ माओवादीसँगको मुठभेडमा हाम्रो मान्छे पऱ्यो। त्यसमा त्यति बेला युनिफाइड र हाम्रो नेपाली सेनाकै थियो, संयुक्त रूपमै निस्किन्थ्यो।
संयुक्त। हजुर।
ढुङ्गा लाएर ब्लक गरेछन्, माथिबाट उनीहरूले फायर खोले चाहिँ एकजना हवलदार दुईजना नायक गरी जम्मा 8जना त्यहाँनिर एक्सपायर भयो।
ए
त्यति बेला चाहिँ कर्साब राजकुमार प्रमुख सेनानी राजकुमार थापा कर्साब हुनुहुन्थ्यो, उहाँ स्वयं नै पनि घाइते हुनुभएको छ।
हजुर हजुर।
पुगेपछि हाम्रो सपोर्ट टिम आयो। सपोर्ट टिम आएपछि बाँकी रहेको घाइते क्याजुअलिटी टोलीलाई हामीले त्यहाँबाट ब्यारेक लगेर अनि ब्यारेकबाट हामीले काठमाडौँ छाउनी हस्पिटल उपचारको लागि पठायो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ बालकुमार श्रेष्ठ। उहाँ तत्कालीन शाही नेपाली सेना अथवा अहिले नेपाली सेनाबाट चाहिँ उहाँ अवकाश लिँदा चाहिँ नेपाली सेनाबाट सुवेदार पदबाट चाहिँ अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि बालकुमार श्रेष्ठ सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। हजुर, आराम छु।
के गर्नुभएको छ आजभोलि चाहिँ?
अहिले चाहिँ यो जागिर छोडेपछि अहिले सानो पसल गर्दैछु, यो प्लास्टिक आइटमहरूको चाहिँ पसल राखेर यसो गर्दैछु।
हजुर। ए व्यवसाय राम्रै
अहिलेलाई व्यवसाय अब यो व्यवसाय पनि राम्रो भन्दा पनि अहिले यो जुन कोभिडको कारणले गर्दाखेरि धेरै नै अब अलि धराशय बनेर अलिअलि अहिले राम्रो हुँदैछ, उठ्ने क्रम जारी छ भन्नु पऱ्यो अहिले।
अलिअलि उठ्ने अब क्रममा छ एकदमै। हामी हिजोका विगतका ती इतिहासका विषयमा कुराकानी गर्दैछौँ। अहिले चाहिँ तपाईँको बाल्यकालको अवस्थामा छोटोमा जानकारी गरौँ, कसरी कहाँ जन्मनुभयो?
म चाहिँ 2038 साल फागुन 1 गते शुक्रबार तत्कालीन अहिलेकै हाम्रै वडा ओखलढुङ्गा रमाइल डाँडामै होइन, त्यति बेला चाहिँ ओखलढुङ्गा रमाइल डाँडा वडा नम्बर 2 थियो भने अहिले चाहिँ सिद्धिचरण नगरपालिका वडा नम्बर 11मै जन्मेँ।
हजुर हजुर
यहीँको स्कुलमा पहिला चाहिँ जाल्पा शिर जाल्पा गैरी गाउँबाट 5 पढेँ भने त्यो 6 क्लासदेखि चाहिँ सजमावि माध्यमिक विद्यालय अहिलेको उच्च माध्यमिक विद्यालय यसैमा पढेर एसएलसी पास गरी गएँ।
हजुर
त्यसपछिबाट म काठमाडौँ रत्न राज्यमा पढ्ने क्रममै त्यता त्यतै जागिर 2059 साल कार्तिक 1 गते भर्ना भएर जागिर गर्ने क्रममा नगरकोटमा तालिम गरेँ। अनि तालिम गरेँ नगरकोटबाट पास आउट भएर चाहिँ म जङ्गल वारफेयर शिक्षालय अमलेखगञ्ज सर्व भएँ।
हजुर
अनि अमलेखगञ्जमा हुने क्रममा अब कर्मचारी हुँदै गर्दाखेरि धेरै धेरै ठाउँमा गइयो।
हजुर। कति सालमा चाहिँ भर्ना हुनुभयो?
2059 कार्तिक 1 गते।
59 सालमा होइन?
हजुर हजुर,
त्यो बेला द्वन्द्वको चरम उत्कर्ष थियो नेपालमा चाहिँ।
एकदम चरम
के थियो त्यो समयमा चाहिँ द्वन्द्व एकतर्फ व्यापक रूपमा चलिरहेको छ, घरबाट चाहिँ सेनामै जागिर खान प्राविधिक क्षेत्रमा भए पनि गाह्रो त हुन्थ्यो होला पक्कै पनि।
यस्तो थियो। मलाई चाहिँ सानैदेखि एउटा रहरै पनि थियो, म सेनामा जान्छु, सेनामै जागिर खान्छु भन्ने चाहिँ मलाई सानैदेखि रहर थियो। घरबाट त मलाई एकदमै जानु हुँदैन, अब एक त यो जागिर खाने नेवारहरूले नै होइन भन्ने नै थियो होइन, हामी जस्तो सोझो मान्छे भन्ने हामीलाई चाहिँ के थियो भन्दाखेरि हामीलाई चाहिँ दुईवटा बाटो रोजाउने हो भने हामीले चाहिँ बिच बाटो रोज्छौँ क्या।
हजुर
नेवारहरूले प्रायः जसो बिच बाटोमा बसेर किन बिच बाटो रोज्छौँ त भन्दाखेरि हामी चाहिँ दो बाटै भन्छौँ नि होइन, हामीलाई नेवारलाई नै दोबाटे भन्छन् कि किन दोबाटे भन्दाखेरि हामीलाई चाहिँ जहाँ हुन्छ जताबाट हुन्छ फाइदा मात्र चाहिएको छ क्या।
हजुर
त्यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ जागिर भन्दाखेरि चाहिँ बिजनेस फाप्छ, बिजनेस गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि घर परिवारले कसैले पनि जागिर खानुपर्छ हुँदैन, जागिर खानु। अब त्यसमाथि पनि यति बेला द्वन्द्वको बेलामा आर्मीमा जागिर खानु हुँदैन भन्थ्यो होइन।
हजुर।
घर परिवारहरू कसैले पनि अब त्यत्रो जनता मरिरहेको छ गरिरहेको छ खानु हुँदैन भन्थ्यो। तर मलाई चाहिँ के थियो भनेदेखि सानैदेखि नै मलाई चाहिँ खान्छु त म आर्मीमै जागिर खान्छु भन्ने मात्र सोच थियो। मेरो मनस्थिति नै आर्मी खाने भएकोले गर्दाखेरि
त्यो कसरी बन्यो त्यस्तो मनस्थिति, के कारण थियो कि अथवा?
अब यस्तो पनि भयो। कस्तो भयो भन्दाखेरि मेरो घर अगाडि अहिले ब्यारेकको घर हाम्रै अगाडि पल्टन छ होइन।
हजुर।
सानो जन्मिँदादेखि नै मैले चाहिँ के देखाएको थिएँ भने ब्यारेकको पल्टनको मान्छे देखेको होइन।
ए
अब त्यहाँ पल्टनमा एकदम जोस फुर्ती अब देख्दाखेरि मलाई पनि भोलि गएर म पनि आर्मीमा जागिर खाएर म पनि यस्तै जोसिलो फुर्तिलो हौँ भन्ने लाग्थ्यो क्या। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ सानैदेखि नै आर्मीमा जागिर खाने सोख थियो
त्यो सानोमा देखेको जुन छाप पऱ्यो त्यो ड्रेस होला होइन, अनि त्यो तालिम गरेको पनि देख्नुहुन्थ्यो होला, हात हतियार बोकेको देख्नुहुन्थ्यो होला, त्यो छापले चाहिँ सेना हुनैपर्छ भन्ने
हरेक कुरा। हजुर भन्ने मलाई मनस्थिति लाग्थ्यो। मेरो सानो कलिलो बुद्धिदेखि नै मलाई चाहिँ म भोलि गएर आर्मी नै हुन्छु भन्ने लागिरहेर नि म स्कुल पढ्दादेखि पछिल्लोसम्म अवस्थासम्म पनि म आर्मीमै जान्छु भन्ने लागेको थियो।
एकदम। तपाईँ प्राविधिक क्षेत्रमा छिर्नुभयो, त्यो बेला 59 सालतिर प्राविधिकमा कतिको प्रतिस्पर्धा थियो जागिर खानलाई?
हजुर मलाई यस्तो थियो, खास के थियो भन्दाखेरि आर्मीमा गइसकेपछि प्राविधिक क्षेत्र अनि त्यहाँबाट अब इन्फेन्ट्री क्षेत्र भन्ने चाहिँ त्यहाँभित्र पसेपछि मात्र थाहा भयो।
ए
जब मैले जागिर गर्नु जाँदाखेरिसम्म मलाई चाहिँ
सिपाही, आम सिपाही।
आर्मीमा प्राविधिक लाइन छ भन्ने थाहा थिएन होइन।
ए हजुर।
कर्मचारी जाने भित्र गएपछि हुने हो भन्ने कुरा मात्र थियो। म चाहिँ कर्मचारीको अमलदार पदबाट चाहिँ सर्भिस सुरु गरेँ।
तपाईँ प्रवेश गर्दाखेरि नै प्राविधिकमै छिर्नुभयो कि भन्नाले त्यहाँभित्र?
म प्रवेश गर्दा हामी कर्मचारी ट्रेड भनेको चाहिँ आर्मीको नायक दर्जामा छिरेको, त्यहाँको पद नै नायकबाट सुरु हुन्छ, अक भन्छ अमलदार कर्मचारी, त्यसबाट सुरु गरेको मैले।
ए ए तपाईँहरूको क्षेत्र के खास काम गर्नुपर्ने?
हामी चाहिँ प्रशासनिक क्षेत्र भन्थ्यो, हामी चाहिँ गएर त्यहाँभित्र भनेको अब कर्मचारीले चाहिँ कम्प्युटर त्यति बेला हामीले गर्दाखेरि त टाइपिस्ट थियो, हामी टाइपमा गएको हो, हामीले टाइप चलाउने अफिसमा हुन्छ नि, अब कसैको बिदा हुँदा अब रासनहरू हरेक कुरा चाहिँ हामीले चाहिँ अफिसमा म्यानेज गरेर बस्ने हो, अफिसको गर्ने हो।
हजुर। ए
अरू इन्फेन्ट्री सर्भिसहरू अब लडाइँतिर जाने हुन् भने हामी चाहिँ अफिसियल प्रशासन काम गरेर बस्ने हो।
तपाईँ प्राविधिक क्षेत्रमा काम गर्ने भइसकेपछि, प्रशासनिक क्षेत्रमा काम गर्ने भएपछि त्यो लडाइँहरूमा त छिर्नु परेन, जानु परेन होइन?
हजुर
तर संयोगवश तपाईँ चाहिँ त्यो अमलेखगञ्ज को चाहिँ एउटा घटना त्यहीँ ब्यारेकमा हुँदा परेको।
म चाहिँ अब भने नि मैले, म नगरकोटमा तालिम गरेँ 2059 सालमा तालिम गरेर म चाहिँ त्यहाँबाट पोस्टिङ भएर तालिम सकेर पोस्टिङ भएँ। मेरो मदर युनिट अब जङ्गल वारफेयर फर्स्टचोटि हामी चाहिँ पोस्टिङ भएर गएको ठाउँलाई चाहिँ मदर युनिट भन्छ, प्यारेन्ट युनिट भन्छ नि, त्यो ठाउँ चाहिँ जङ्गल वारफेयर अमलेखगञ्जमा परेँ होइन।
हजुर। हजुर।
अमलेखगञ्ज गएपछि अब हामी त्यति बेला चाहिँ अब नयाँ अब भर्खरको होइन, अब हामीलाई त प्रशासनिक काममा त त्यति पोख्त हुँदैन किनभने भर्खरको नयाँ मान्छे हामी। अनि त्यो हुँदाखेरि त्यहाँ गएको थियो, गएपछि अब त्यहीँबाटै मेरो चाहिँ क्यारियर सुरु हुने कुरा हो। अनि त्यहाँ गएपछि एक दिन अब 61 साल सकिँदो सकिँदो 62को छेउ भनौँ, अब लास्ट स्टेजमै हो होइन कि 62कै फर्स्टमा हो, त्यो मैले ठ्याक्कै एक्चुअली टाइम चाहिँ बिर्सेँ। अनि त्यो बेला चाहिँ अब यो माओवादीको पुरा नेपाल बन्द नै थियो क्या, अब बन्द थियो।
हजुर।
त्यो समय पूर्व पश्चिम राजमार्ग, हाम्रो महेन्द्र राजमार्ग छ नि, अब उता सुदूरपश्चिमदेखि आउने काठमाडौँ आउने मार्ग भनेको त्यही एउटा थियो।
हजुर। हजुर।
त्यसकै अब 3 नम्बर पुल भन्ने अब अमलेखगञ्जको 3 नम्बर पुलमा चाहिँ स्कटिङ छोड्नुपर्ने गाडीको लागि, त्यति बेला गाडी बन्द भएकोले गर्दाखेरि स्कटिङ सेनाले स्कटिङ गरेर मात्रै गाडी चलेको त्यो तपाईँहरूलाई पनि थाहा नै छ होइन।
हजुर।
त्यो बेला चाहिँ गाडी छोड्नु बिहान चाहिँ अब गाडी आउने टाइम हुनको लागि हामीले सेनाको मान्छे चाहिँ त्यहाँ स्कटिङमा जानुपर्ने हुँदाखेरि गाडी बाहिर निकाल्ने क्रममा अब 15-16 जना गाडीमा लिएर गएको थिएँ। लिएर जाने क्रममा चाहिँ 3 नम्बर पुल भनेको ठाउँमा त्यही अमलेखगञ्जको 3 नम्बर पुलमा चाहिँ सेना माओवादी पहिल्यै त्यहाँ तैनात छ भन्ने कुरा अब भयो। अब गएको हाम्रो हामी चाहिँ माओवादीसँगको मुठभेडमा हाम्रो मान्छे पऱ्यो। त्यसमा त्यति बेला युनिफाइड र हाम्रो नेपाली सेनाकै थियो, संयुक्त रूपमै निस्किन्थ्यो।
संयुक्त। हजुर।
अनि युनिफाइडको 5जना भाइहरू परे, जवान भाइहरू पऱ्यो। हाम्रो सेनाको चाहिँ एकजना हवलदार, 2जना नायक गरी जम्मा 8जना त्यहाँनिर एक्सपायर भयो।
ए
त्यति बेला चाहिँ कर्साब राजकुमार, प्रमुख सेनानी राजकुमार थापा कर्साब हुनुहुन्थ्यो, उहाँ स्वयं नै पनि घाइते हुनुभएको छ त्यो केसमा।
हजुर। ए उहाँहरू चाहिँ गाडी स्कटिङ गर्न सार्वजनिक गाडीलाई
सार्वजनिक गाडीको लागि स्कटिङ छोड्नुको लागि अब जस्तै नत्र भने गाडी जलाउने ओर्ने गर्ने पूर्व पश्चिम राजमार्गै त्यही हो नि त।
जानुभएको थियो। यो पूर्वबाट चाहिँ काठमाडौँ जाने बाटो त्यही थियो होइन? हजुर।
त्यसैकोमा हेटौडादेखि अगाडि बाह्र के अरे पथलादेखि बिचमा जुन एरियामा चाहिँ त्यो 3 नम्बर पुल पर्छ, त्यहाँनिर चाहिँ त्यो घटना घटेको थियो।
हजुर। उहाँहरूलाई नेपाल बन्दको दिन त्यहाँ माओवादीहरू तैनात छन् भन्ने कुरा पनि थाहा रहेछ, त्यहाँ सायद माइन एम्बुस राखेका छन् भन्ने कुरा थाहा थियो कि के थियो?
एम्बुस राखेको भन्ने कुरा त्यहीँ गएपछि नै थाहा भयो हामीलाई। चाहिँ कस्तो भयो भन्दा हाम्रो त्यहाँनिर के भयो भन्दाखेरि 3 नम्बर पुलमा चाहिँ अगाडिदेखि नै गाउँलेले के भन्यो, हामी अगाडि गाडी पुग्दाखेरि के भन्यो भनेदेखि यहाँनिर नयाँ मान्छेको चलखेल बढाएको छ होइन, अब माओवादी हुनसक्छ भन्ने मात्र आकलन गर्यो, माओवादी नै हो भनेर भनेन।
हो भन्ने चाहिँ।
त्यो 3 नम्बर पुल चाहिँ फेरि अब कस्तो ठाउँ भनेदेखि त्यहाँनिर चाहिँ अब यता काठमाडौँदेखि पनि ढेँडो र कुखुराको मासुको लागि प्रख्यात भनेर त्यहाँ धेरै मान्छे ढेँडो खानुको लागि जान्थे।
ए
अनि हामीले चाहिँ के सोच्यौँ, हाम्रो पल्टनले के सोच्यो भनेदेखि अब त्यहाँनिर मान्छेको चलखेल बढ्यो भन्दैमा चाहिँ त्यसलाई चाहिँ हामीले माओवादी हो भन्न सकेन।
हजुर।
त्यहाँनिर के हुनसक्छ त भन्दाखेरि मान्छे अब अलिकति ऊ भएपछि रमाइलो भएपछि खान जाउँ भन्ने मनसायले त्यहाँ आयो कि भन्ने सोचमा चाहिँ हामी त्यो भ्रममा पऱ्यौँ।
ए उनीहरूले कति बेला माइन राखे भन्ने कुरा पत्तै भएन।
हामी त अब उनीहरू आएर अब रातिको टाइममा गरेछन्, हामी भनेको बिहान 5 बजेदेखि 6 बजे बिचमा हामी चाहिँ हाम्रो स्कटिङ टोलीलाई त्यहाँ छोडिदिइसक्नु पर्ने थियौँ होइन।
हजुर। त्यहाँ पर्यो होइन? ए
त्यही क्रममा हामी सधैँ आउने क्रममा अब त्यही सधैँ त्यही टाइम गर्ने हुँदाखेरि त्यसरी आउँदाखेरि उनीहरूले माथिबाट उनीहरूले एम्बुस थापेर बसिसकेका रहेछन् र त्यति बेलाको त्यो अवस्थामा चाहिँ उनीहरू चाहिँ एकदम रेडी भएर बसिआएर चाहिँ हाम्रो गाडीबाट हामी झर्नै नपाइकन गाडीमाथि नै आक्रमण गरे उनीहरूले।
ए गाडीमा आक्रमणै गर्यो उनीहरूले, एम्बुस पनि पड्क्यो।
गाडीमाथि नै आक्रमण गरेर हाम्रो गाडी पूर्ण रूपमा क्षति नै पुर्यायो।
ए कति टाढा थियो ब्यारेकदेखि त्यो पुल?
गाडी ब्यारेकबाट लगभग त्यही 4.5 किलोमिटरको रेन्जमा थियो।
ए तपाईँहरूले त्यहाँ आक्रमण भयो भन्ने कुरा अगाडि नै थाहा पाइहाल्नुभयो कि छिटै नै थाहा पाउनुभयो कति?
हाम्रो घाइतेहरू भइसकेपछि हाम्रो मान्छे एकजना चाहिँ गाडीमा अर्काको त्यो सिभिल गाडीमा आएर ब्यारेकमा रिपोर्ट गरेपछि मात्र हामीले थाहा पायो। हाम्रो त जुन रेडियो सेट गएको हुन्छ नि, हाम्रो रेडियो सेट नै सहित हाम्रो त हामीले चाहिँ स्ट्यान्ड बाई बस्नै पाएनौँ क्या, जबकि गाडीमै तुरुन्तै भएपछि मोबिलाइज नै हुन पाएनौँ हामीले, गाडीमाथि नै आक्रमण भयो।
हजुर। ए
त्यो भएकोले गर्दाखेरि
कतिवटा गाडी? एउटा दुईवटा?
एउटा गाडी मात्र हाम्रो स्कटिङको लागि छोड्नु मान्छे झार्नु गएको गाडीलाई मात्र हो।
एउटा गाडी मात्रै थियो। ए कतिजना जानुभएको?
हामी त्यति बेला 18 जना गएका थियौँ, हाम्रो गएको थियो, म त गएको थिइनँ, 18 जना गएको थियो, हजुर गएको थियो।
ए ए हजुर, 18 जनाको टिम चाहिँ गएको थियो, त्यसमा 8 जना मृत्यु भयो होइन?
त्यसमा अब कर्सा घाइते हुनुभयो, अरू पनि अब ड्राइभर पनि घाइते भयो, अरू अरू पनि। तर तिनजना नेपाली सेनाको 2 जना नायक र एकजना हलदार ती घटनास्थलमै स्पोर्ट डेथ हुनुभयो र युनिफाइडको 5 जना जवान भाइहरू चाहिँ स्पोर्ट डेथ।
हजुर। उनीहरूले कहाँ लुकेका रहेछन् त्यो पुलमा भनेपछि त
पुलको माथिबाट माथि चुट्टी छ, चुट्टीमा चाहिँ उनीहरू एम्बुसिङ गरेर पुरै बसेको रहेछ डाँडामा।
त्यो डाँडोमा?
डाँडाबाट हामीले चाहिँ उनीहरूले त माथिबाट ढुङ्गा मात्रै झार्दा पनि घटना पुर्याउन सक्ने गरी बसेको रहेछ।
ए पुलमा त्यो ढुङ्गा हाने पनि पुलमा आउने।
माथिबाट त ढुङ्गा झार्दा मात्र पनि उनीहरूको लागि त हतियार हुने गरी बसेको रहेछ।
के कति सङ्ख्यामा रहेछन् के तपाईँहरूले?
उनीहरू त्यति बेला लगभग त्यही 35 देखि 40 को बिचमा रहेछ,
40 जना। ए तपाईँहरूको टिमले चाहिँ जवाफी फायर गर्ने मौकै पाएन।
अवस्थै पाएन।
ए एकहोरो रूपमा उनले आक्रमण।
त्यही त उनीहरूले एम्बुसिङ कस्तो सिस्टमले गरेछन् भने जब पुल छ, पुलको अगाडि ब्लक गरेछन्, ढुङ्गा लाएर ब्लक गरेछन्, माथिबाट उनीहरूले फायर खोले।
हजुर। ए
हाम्रो मान्छेहरू तितर बितर हुँदाखेरि क्रममा उनीहरूले हानेको राउन्डबाट हाम्रो 8 जना ती एक्सपर्ट डेथ भयो भने अब भएको बाँकी रहेको पनि मान्छेहरू घाइते भए।
ए, उनीहरूले त्यहाँ आएर त्यस्तो अवस्थामा हात हतियार खोज्ने, कब्जा गर्ने गरे कि गरे?
हात हतियार कब्जा गर्ने केही गरेन तिनीहरूले।
ए केही?
जति त्यहाँ हाम्रो स्पोर्ट डेथ भयो, नत्र भने उनीहरूले हात हतियार खोसेर चाहिँ गरेन।
ए
त्यसपछि हाम्रो एकजना व्यक्ति जुन अलि बचेको मान्छे त्यो जुन अर्का गाडीको सहायता लिएर गएको जङ्गलबाट फेरि शिक्षालयमा पुग्यो।
हजुर।
पुगेपछि हाम्रो सपोर्ट टिम आयो। सपोर्ट टिम आएपछि बाँकी रहेको घाइते क्याजुअलिटी टोलीलाई हामीले त्यहाँबाट ब्यारेक लगेर अनि ब्यारेकबाट हामीले काठमाडौँ छाउनी हस्पिटल उपचारको लागि पठाएको थियौँ।
घाइतेहरू त अहिले सब हजुर
अहिले सकुशल छन्, अहिले पनि घाइते नै छन्। अब घाइते भनेको घाइते सकुशल त हुँदै हुँदैन, तैपनि आफ्नो खाएर गर्न सक्ने भएको छन्।
हजुर।
खुट्टामा लागेको छ, कसैको गोली खुट्टामा लागेको छ। हाम्रो त्यहाँको गणपति अब शिक्षा अधिकृत भनौँ न, गणपति नै हुन्छ, म के अरे प्रमुख सेनानी हुनुहुन्छ, उहाँको चाहिँ दाहिने खुट्टाको बुढी औँलामा लागेको थियो, गोली लागेको थियो।
त्यहाँ पछि तपाईँहरूको टिम गइसकेपछि त्यहाँ रिसर्च सर्च गर्ने उनीहरू कता छन् गएका छन् भनेर पछि फेरि त्यस्तो लडाइँ हुने अवस्था भयो कि भएन?
त्यसपछि त्यो अवस्थामा त्यहाँ लडाइँ हुने अवस्था भएन। त्यसपछि त माथिबाट हवाई फायर गर्दै अब त्यहाँ त चारकोसे झारी त्यो अवस्थाको जङ्गल थियो होइन, अनि त्यहाँनिर जङ्गल छिरेर हाम्रो मान्छेले लडाइँ लड्ने अवस्था पनि छैन होइन।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि माथिबाटै हवाई फायर गरेरै हटाएको थियो यता।
ए
त्यसपछि त्यहाँ अपरेसन सुरु भयो यता मकवानपुरबाट र बाह्रको त्यहाँनिर अम्ले के अरे आधाबारमा पल्टन थियो, त्यो पल्टनहरूबाट चाहिँ ब्याकफर्स गएर सर्च गर्ने काम भएको।
सर्च गरेर त्यो टोलीलाई समात्ने त्यही दिन चाहिँ, त्यही दिनै सर्चमा जानुभयो कि अलिक पछि?
त्यही दिन नै सर्च गरे हो गर्न चाहिँ, तर समात्ने सक्ने अवस्था भएन। तिनीहरू चारकोसे झारीभित्र छिर्ने अवस्था भएपछि त्यहाँ त्यति सहजै भेटिने अवस्था भएन।
केही? हजुर। ए तपाईँ पछि त्यो स्थानमा त जानु भएन होला, तपाईँ भित्रै
म भित्रै बसेँ। त्यसपछिको रिपोर्टहरूमा अब रिपोर्टहरू आइराख्यो होइन।
रिपोर्टिङ त आइरहेको थियो होला तपाईँहरूलाई होइन? हजुर
त्यहाँको अन्तर्गतलाई हेर्नलाई चाहिँ बलाधिकृत विभाग सैबी भन्ने हो तालुका अड्डा थियो।
हजुर
अनि त्यहाँलाई फेरि अब सैबी भए तापनि हेर्नलाई चाहिँ 7 बाहिनी चनवन ब्यारेकले अपरेसन सञ्चालन गर्थ्यो। अनि 7 बाहिनीको मातहतबाट अपरेसन पछि पछि अपरेसन सञ्चालन भयो। शिक्षालय भनेको चाहिँ कुनै फाइटर टिम भएर बस्ने होइन, त्यहाँनिर चाहिँ अब तालिम ट्रेनिङको मात्र हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि त्यहाँनिर त्यस्तो उ थिएन।
त्यो तपाईँहरूको त्यो खास तालिम केन्द्र थियो?
तालिम केन्द्र हो त्यो चाहिँ।
ए
जङ्गल वारफेयर शिक्षालय भन्ने नामै जङ्गल वारफेयर, त्यहाँनिर चाहिँ जङ्गल ट्याक्टिसहरूको तालिम हुने हो।
ए त्यहाँ
सेनाको सम्पूर्ण जङ्गल ट्याक्टिसको सम्बन्धित तालिम चाहिँ त्यहाँ हुन्थ्यो।
ए खासमा त्यो तालिम केन्द्र भएको हुनाले त्यति लडाकु दस्ताहरू पनि थिएन होला होइन?
त्यहाँ छैन, त्यहाँ थिएन पनि। त्यो
केही सुरक्षाको लागि त बसेको थियो होला।
सुरक्षाको लागि चाहिँ अन्तर्गतले आएर सपोर्ट बस्ने मात्र हो त्यहाँनिर। त्यो त्यहाँकै शिक्षालयमा त्यहाँको नफी भनेको 311-12 जनाको मात्र हो पनि होइन।
हजुर। ए त्यति ठुलो ए त्यो तालिम चलिराखेकै थियो होला त्यो समयमा।
त्यो भएर तालिम चलिरहेको थियो।
त्यहाँ तालिममा भएका साथीहरू अथवा तपाईँहरूका त्यो सिपाहीहरू पनि जानुभएको थियो कि?
तालिमको नै मान्छे चाहिँ परेको थिएन। तालिमको मान्छे चाहिँ कस्तो हुन्छ भने तालिम आफ्नो तालिमपट्टि भइरहेको भएर त्यही त्यो अब स्कटिङ भन्ने कुरा चाहिँ एउटा ड्युटी मात्र हो।
हजुर हजुर।
त्यो भएकोले ड्युटीमा खटेको मान्छे मात्र गएको थियो।
त्यो कारणले तालिम नभएको दिन अथवा कहिलेकाहीँ जाने पनि त हुन्थ्यो होला होइन, त तालिम गर्दै गरेका?
त्यो त हुन्थ्यो। त्यो त अब तालिम नभएको, तालिम नपरेको दिन त प्रायः जसो तिनीहरू नै खटिन्थ्यो भने अब त्यो दिन चाहिँ अब तालिम उनीहरूको तालिम सञ्चालन भइरहेको थियो, त्यो भएर अन्य मान्छे परेको हो, अन्य दर्जाको मान्छेहरू शिक्षालयकै परेको हो।
हजुर। एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका तपाईँले भोगेका देखेका अनुभव अनुभूतिको विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले अब भन्नुपर्दाखेरि नेपाली सेना भनेको एकदम गौरवान्वित सेना हो होइन। अबका दिनहरूमा पनि भोलि गएर अहिलेको राजनीति परिस्थिति यस्तो छ, भोलि गएर फेरि यही राजनीति खिचातानीले गर्दा देशमा द्वन्द्व निम्त्याउला ननिम्त्याउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि अहिले पहिला भयो अब भयो भनेर सेना चुप लागेर बस्ने बेला छैन। अबका दिनहरूमा पनि योभन्दा कसरी गर्दाखेरि चाहिँ अबको पाठले सिकाए अनुसार अब हामीले कसो गरेर तालिम गर्दा के गरी अगाडि बढ्दाखेरि चाहिँ सेनामा राम्रो हुन्छ, त्यो किसिमले बढ्नुपर्छ भन्ने कुरा चाहिँ अबको हाम्रा चिफ साहबहरू, अबका नेतृत्व वर्गहरूले चाहिँ जानिदियोस् भनेर नेपाली सेनालाई म भन्न चाहन्छु।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिन्छौँ।
धन्यवाद, तपाईँले पनि मलाई यो समयसम्म आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।